यदि तपाईँले आफ्नो कर्मलाई, आफ्नो धर्मलाई तपाईँले जरा बनाउनु भयो भने तपाईँ झर्नुहुन्छ, तपाईँ फस्नुहुन्छ, तपाईँ सक्नुहुन्न। तर तपाईँले ख्रिस्टलाई नै आफ्नो कर्ममा होइन, मेरो कामले होइन, मेरो कोसिसले होइन, ख्रिस्टलाई जरा बनाउनु भएको छ भने नि तपाईँले ख्रिस्टलाई महिमा दिनुहुन्छ।
Thank you so much. हाम्रो युट्युब च्यानलमा फेरि आउनु भएकोमा तपाईँलाई हृदयबाट स्वागत छ। यदि तपाईँ फर्स्ट टाइम ओर पहिलो पटक हुनुहुन्छ भने तपाईँलाई पनि हृदयबाट स्वागत छ। तपाईँको जिन्दगी निश्चय परिवर्तन हुनेछ उहाँको वचनको शक्तिले। प्रियहरू, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म अनुरोध गर्न चाहन्छु, तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा दबाउनुहोला, ताकि कतिवटा नयाँ भिडियो हामी तर्फबाट आएको तपाईँले चाँडै जानकारी पाउनुहुन्छ।
आज हामी जे विषयमा सिक्नु गइरहेको छौँ, यो चाहिँ दुई प्रकारको सेवकाईको विषयमा। तपाईँले दुई प्रकारको सेवकाई पाउनुहुन्छ यो संसारमा। अनि यसको टेक्स्ट चाहिँ मैले दोस्रो कोरिन्थी 3 अध्यायको 9 पदबाट लिएको छु। Second Corinthians chapter 3 verse 9. आज चाहिँ we gonna talk about two kinds of ministries, दुई प्रकारको सेवकाई। अनि दोस्रो कोरिन्थी 3:9मा तपाईँले पाउनुहुन्छ, यो तपाईँको सबकन्सियस माइन्डमा राख्नुहोस्। For if the ministry of condemnation had glory, यहाँ भन्छ दोषाउने सेवकाईको पनि महिमा थियो भने the ministry of righteousness exceed much more in glory. म बिस्तारै पढेर सुनाउन चाहन्छु। यहाँ भन्छ, यदि दोषाउने सेवकाईमा त महिमा थियो भने झन् धार्मिकता देखाउने सेवकाईमा अझै ज्यादा महिमा हुन्छ। मैले अध्ययन गरे बमोजिम अनुसार अहिले यस्तो सम्प्रदाय Pentecostal, Charismatic, Baptist, Lutheran, Anglican or हुन्छ नि हो लोकल कति कति सम्प्रदायहरू छन्, प्रेसबेटेरियन, यो सम्प्रदायहरू जुन चाहिँ अलिअलि मात्र हामीलाई थाहा होला, तर संसारभरि यस्तो सम्प्रदायहरू, क्रिस्चियन सम्प्रदायहरू 33,883वटा छ। 33,883वटा सम्प्रदायहरू छ। अनि ती सबै सम्प्रदायहरू यो नेपालमा छैन पनि या भारतमा छैन पनि, तर संसारभरि चाहिँ छ। तर ती सबै सम्प्रदायलाई तपाईँले त्यसलाई तीन भाग लगाउन सक्नुहुन्छ उनीहरूको आस्था, कि उनीहरू डिस्पेन्सेसन मान्ने हुन्छन्, कोही कभनेन्ट थियोलोजी मान्ने हुन्छन्, अनि कतिले चाहिँ फेरि न्यू कभनेन्ट थियोलोजी मान्ने हुन्छ। हामी न्यू कभनेन्ट थियोलोजीमा पढ्छौँ। डिस्पेन्सेसन मान्नेले भन्छन् अन्य भाषा पहिला नै सक्यो, अब हामीलाई चाहिँदैन। चिन्ह चमत्कार, हिलिङ पहिले नै सक्यो, अहिले हामीलाई चाहिँदैन। प्रेरित अगमवक्ता पहिले नै सक्यो, अब हामीलाई छैन भन्छ डिस्पेन्सेसन मान्नेहरू चाहिँ। तर फेरि उनीहरूले फेरि मोसाको व्यवस्थालाई मान्दै मान्दैन, किनभने मोसाको व्यवस्था यहुदीहरूको लागि भन्छन्, अनि अनुग्रह जुन चाहिँ पाउलले लेखेको पत्र चाहिँ हामी मण्डलीको लागि भन्छन्। तर अर्को फेरि कभनेन्ट थियोलोजी मान्नेले चाहिँ के भन्छ भने फेरि मोसाको व्यवस्थामा जुन चाहिँ सेरेमोनियल ल र सिभिल ल पो परमेश्वरले खारिज गर्नुभयो, तर जुन चाहिँ नैतिकताको 10 आज्ञा चाहिँ अहिले हाम्रो लागि हो भन्छ। त्यो चाहिँ फेरि कभनेन्ट थियोलोजी मान्नेले भन्छन्। तर न्यू कभनेन्ट थियोलोजी मान्नेले चाहिँ के भन्छ भने फेरि उनीहरूले कतिवटा डिस्पेन्सेसन जस्तो विश्वास गर्छ, हामी मोसाको व्यवस्थामा छैनौँ, हामी अनुग्रहमा छौँ। तर न्यू कभनेन्ट थियोलोजीले के भन्छ, हो प्रेरितहरू अगमवक्ताहरू जुन चाहिँ पहिलाको मेजर थियो उनीहरू छैन, तर फेरि यो प्रेरित अगमवक्ताहरू चाहिँ फेरि संसारमा परमेश्वरले पठाइराख्नुहुन्छ। फेरि अर्को बाइबल लेख्नु होइन, अर्को बाइबलमा के कुरा थप्नु होइन, तर त्यही बाइबलको कुरालाई अझै नै प्रकाशमा ल्याउनुको निम्ति, किनभने पञ्चदलीय सेवकाईमा न्यू कभनेन्ट थियोलोजीमा विश्वास गर्नेले बढी उनीहरूले आस्था राख्छ। अनि यदि यो कुरालाई छुटाउनु भएन भने हामी एक दुसरालाई दोषादोष गर्दै बस्छौँ, तर वास्तवमा यो सम्पूर्ण विश्वासीहरू जति पनि संसारमा छ नि, कि तपाईँ हामी डिस्पेन्सेसन मान्ने हुन्छौँ, ओर हामी कभनेन्ट थियोलोजीमा हुन्छौँ, ओर हामी न्यू कभनेन्ट थियोलोजीमा हुन्छौँ। अब यो तिनटै, यो covenant theology, new covenant theology, डिस्पेन्सेसनलाई पनि समेटेर अहिले हाम्रो सेवकाईलाई चाहिँ भाग गर्यो भने दुईटा भागमा बाँटिन्छ, कि तपाईँको सेवकाई कि हाम्रो सेवकाई, कि दोस्याउने सेवकाई हो कि हाम्रो सेवकाई धर्मी ठहराउने सेवकाई हो। सिम्पल, कि दोस्याउने सेवकाई हो कि धर्मी ठहराउने सेवकाई हो। यदि तपाईँ दोस्याउने सेवकाई गर्दै हुनुहुन्छ भने तपाईँको जहन, तपाईँको मस्तिष्क, तपाईँको कुरा, तपाईँको नैतिकता खालि दोस्याउने हुन्छ, दोस्याउने, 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 दोस्याउने। तर धार्मिकताको सेवकाई तपाईँ गर्नुहुन्छ भने तपाईँको सेवकाई ख्रीष्ट चिनाउने हुन्छन् र ख्रीष्टमा हामी को हौँ र ख्रीष्टको पहिचानमा हामीले लगिरहेको हुन्छौँ। त्यही कारणले पाउलले कुन प्रकारको सेवकाई गर्यो? येशू ख्रीष्टले के दोस्याउने सेवकाई गर्नुभयो? न, येशू ख्रीष्टले दोस्याउने सेवकाई गर्नु भएन। त्यसो भए पाउलले कुन सेवकाई गर्यो? पाउलले पनि दोस्याउने सेवकाई गरेन, पाउलले धार्मिकता देखाउने सेवकाई गर्यो। त्यसो भए नयाँ नियमको सेवकाई मजाले निहाल्दाखेरि नयाँ नियमको सेवकाई, नयाँ करारको सेवकाई चाहिँ दोष आउने सेवकाई होइन, नयाँ करारको सेवकाई चाहिँ धार्मिकता देखाउने सेवकाई हो। त्यसो धार्मिकता देखाउने सेवकाई हो भने पनि फेरि छाडा चाहिँ छैन है प्रिय, नैतिकता टन्नै छ। पाउलले भन्नुहुन्छ व्यभिचारदेखि भाग, पाउलले भन्नुहुन्छ चोर्नेले अब नचोर भन्छ, पाउलले भन्नुहुन्छ दियाबलसलाई मौका नदेऊ, पाउलले भन्नुहुन्छ छिमेकीसँग सत्य बोला। त्यसो भए हामी चाउने सेवकाईले के सोच्छन्, नैतिकतामा यो धार्मिकता सेवकाई गर्नेहरू चाहिँ लुज छ। धार्मिकताको सेवकाई गर्नेहरू नैतिकतामा लुज छैन, झन् उनीहरू नैतिकतामा हाई स्ट्यान्डर्ड मेन्टेन गरेको हुन्छ प्रिय, किनभने उनीहरूले प्रभु येशू स्वयंलाई जरा बनाएको कारणले गर्दाखेरि। त्यो एउटा कुरा चाहिँ एकदम याद गर्नुहोस् प्रिय, अब हाम्रै पनि ट्रान्ज्याक्सन भएको, अब म तपाईँको कुरा मलाई थाहा छैन, मेरो कुरा गर्दाखेरि हामी उहिले मेरो मम्मी ड्याडीहरू उहिले क्रिस्चियन बन्नु भएको 1982मा हामी पवित्र आत्मामा विश्वास गर्ने, तर हामी पवित्र आत्मामा विश्वास गरे तापनि जुन अहिले जुन रफ्तारमा मान्छेले अन्य भाषा पाउँछ नि त्यति बेला पाउँथेन, फाटाक फुटुकले मात्रै पाउँथ्यो। किनभने हामीले के विश्वास गर्थ्यौँ भने हामी पवित्र हुनुपर्छ पवित्र आत्मा पाउनुको निम्ति, हामीले प्रमाणित गर्नुपर्छ कि हामी योग्य भयो अब पवित्र आत्मा दियो भनेर। त्यो सबै कुरामा जुन चाहिँ इन्कम्प्लिट टिचिङ भएको कारणले गर्दाखेरि हामी आफैले पवित्र आत्माको के अरे दान वरदानलाई एक्सेप्ट गरे तापनि हाम्रो चर्चमा बढी दोषाउने कुरा हुन्थ्यो। विश्वासी भेट्दा हामी दोषको कुरा गर्थ्यौँ। हामी विश्वासी भेट्दाखेरि त्यो फल्ना डिनोमिनेसन स्वर्गीय जान्छ कि जाँदैन त्यो कुरा हुन्थ्यो। फल्नाले व्यभिचार गरेछ, फल्नाले पैसा लुटेछ, फल्नाले यो गर्यो, ढिस्काले यो गर्यो, हाम्रो हरदम डिस्कसन त्यही हुन्थ्यो। किनभने किन भएको? किनभने प्रिय हाम्रो ट्रान्ज्याक्सन त्यति बेला, हाम्रो जग त्यति बेला दोष आउने सेवकाईमा थियो। त्यही कारण पाउलले के भन्छ भने दोस्रो कोरिन्थी 3:9 पदमा, यदि दोषाउने सेवका, if the ministry of condemnation had glory, दोषाउने सेवकाईमा पनि महिमा थियो है प्रिय, महिमा थियो। मोसाले पनि त्यो आफ्नो अनुहारमा परमेश्वरको महिमालाई चाल पायो, इजरायलीले पनि त्यो महिमा देख्यो। तर फेरि मोसाले फेरि घुम्टो छोपेको छ, किनभने ऊ लाजले, किनभने त्यो महिमा उडेर गएको छ। अनि पुरानो नियममा फेरि पवित्र आत्मा थिएन भने सुहाउँदैन छ, पुरानो नियममा अनुग्रह छैन भने सुहाउँदैन छ, पुरानो नियममा परमेश्वरको काम छैन भने छ, पुरानो नियममा महिमै छैन भन्नु पाउँदैन, पुरानो नियममा पनि महिमा छ। तर अहिले ख्रीष्ट आउनुभन्दा अगाडिको अवस्था र ख्रीष्ट आए पश्चातको अवस्था धेरै अन्तर छ। ख्रीष्ट आउनुभन्दा अगाडि दोषाउने सेवकाई कायम थियो, तर ख्रीष्ट आए पश्चात चाहिँ प्रिय सुन्नुहोस्, धार्मिकता देखाउने सेवकाई कायम भएको छ। जस्तो वातावरणमा तपाईँ हुर्किनुभयो त्यही वातावरण तपाईँको जेहन, तपाईँको मस्तिष्क, तपाईँको बोलीमा हामी थाहा पाउँछौँ। हालैमा मेरो घरमा एकजना हाम्रो घरानाको एकजना सिस्टर आउनुभयो, उहाँले आफ्नो दुईजना बच्चालाई लिएर आउनुभयो, एकजना थपेर पनि ल्याउनु भयो। अनि म त्यो तिनजना केटाकेटी आउँदाखेरि दुईजनाको कुरा अर्कै थियो, उसको चाहिँ अर्कै थियो कुरा, सानो थियो, अब उसको कुरै अर्कै, मतलब कस्तो अब रफ रफ टाइपको होइन, बोल्ने अर्कै टाइपको। अनि त्यसले के हुन्छ भने ऊ त्यस्तै वातावरणमा त्यो बच्चा हुर्किरहेको, अनि त्यो वातावरणमा हुर्केको कारणले गर्दाखेरि के हुन्छ भने त्यस्तै सानो बच्चाबाट अनि आवाजहरू, व्यवहारहरू त्यस्तै हुन्छ। त्यसरी नै यदि हामी यस्तो मण्डलीमा हुर्किँदैछौँ जुन मण्डलीमा गीत पनि दोस्याउने गीत गाउँछौँ हामी, वचन पनि दोस्याउने वचन हामी सुन्छौँ भने हाम्रो आचरण, हाम्रो मस्तिष्क, हाम्रो सोचाइ, इभन हाम्रो सबकन्सियस माइन्डमा पनि खालि अर्काको गल्ती खोज्ने हुन्छ प्रिय, किनभने हाम्रो इन्भाइरोमेन्ट नै त्यही भएको कारणले गर्दाखेरि। त्यसरी नै सुन्नुहोस् है, कस्तो कस्तो वातावरणमा तपाईँ हुर्किँदै हुनुहुन्छ त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ, एकदम महत्त्वपूर्ण छ। यदि सुन्नुहोस्, तपाईँको वरिपरि नै यस्तो छ, बिग्रेको कुराहरू छन्, एडिक्सन छन्, त्यहाँ रक्सीहरू बढी छन्, प्रस्टिट्युसन चल्छ भने त्यो वातावरणमा हुर्केको व्यक्तिहरू पनि त्यसले प्रभावित हुनसक्छ, अभियसली हुनसक्छ। तर फेरि अब अहिले त जुन चाहिँ सुन्नुहोस्, धनी धनी व्यक्तिहरूले जमिन पायो, घर बनायो हेर्दैन, उनीहरूले राम्रो महला पनि हेर्छ, कलोनी हेर्छ। तपाईँ जो अमेरिकाबाट हाम्रो नेपाली भाइहरू आउनुहुन्छ नि, सोध्नुहोस् न उनीहरूलाई, जुन चाहिँ राम्रो कलोनी छ, जहाँ चाहिँ राम्रो राम्रो छिमेकी बसेको छ, त्यहाँ घर भाडा महँगो छ। तर जहाँ चाहिँ त्यस्तो अलिक नराम्रो छिमेकीहरू छन्, जहाँ चाहिँ खतरा छ, जहाँ चाहिँ अलिकति भनौँ भने सिक्युरिटी छैन, त्यहाँ हत्या पनि हुनसक्छ, त्यहाँ चोरहरू पनि हुनसक्छ, अमेरिका जस्तो जग्गामा त्यहाँ चाहिँ तपाईँले सस्तोमा घर भाडा पाउनुहुन्छ। भन्नु चाहेको कुरा चाहिँ, मैले भन्नु चाहेको वातावरण एकदम महत्त्वपूर्ण छ। अब तपाईँले जति पनि राम्रो शिक्षा पाउनुहुन्छ परमेश्वरको उपस्थितिमा, तर तपाईँ गलत व्यक्तिसँग हिँड्नुहुन्छ भने नि त्यो परमेश्वर पठाएको शिक्षाले केही काम गर्दैन, तपाईँको व्यवहारहरू त्यो गलत व्यक्ति जस्तो हुन्छ। अब तपाईँ भन्नुहुन्छ म बिहान परमेश्वरसँग प्रार्थना गर्छु, म बेलुकी प्रार्थना गर्छु, म अब भनौँ भने दिनमा पनि प्रार्थना गर्छु, म बाइबल पढ्छु, तर तपाईँको सङ्गति चाहिँ फेरि आलोचना गर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने, अनि आफू नम्रतामा नहुने, कसैको अधीनमा नबस्नेसँग छ भने तपाईँको, सुन्नुहोस्, तपाईँ बिहान बेलुका प्रार्थना गरे तापनि तपाईँको व्यवहार कस्तो हुन्छ थाहा छ? जुन व्यक्तिसँग तपाईँ लागेको हुन्छ त्यस्तै हुन्छ। वातावरण एकदम महत्त्वपूर्ण छ। अनि त्यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ कि के बुझ्नुपर्छ भने, यदि तपाईँलाई पनि कसले दोष लगाउँदैछ, यदि तपाईँलाई पनि प्रिय मान्छेले प्रेम देखाएको छैन, दया छैन भने तपाईँ के प्रकारको यो क्रिस्चियन, यसले साँच्ची प्रभु यीशुलाई चिनेको छ कि छैन? तपाईँको सायद आफ्नो मनमा प्रश्न आउँछ होला, खै त नयाँ सृष्टिको फल, प्रश्न आउँछ होला। तर त्यति बेला तपाईँले याद गर्नुहोस्, ए यिनीहरू दोसाउने सेवकाईबाट रहेछ भने थाहा पाउनुहोस्। सिम्पली दोसाउने सेवकाईबाट रहेछ भने थाहा पाउनुहोस्। दोसाउने सेवकाईमा उनीहरूले भन्छन् प्रभु येशू हाम्रो उद्धारकर्ता हुनुहुन्छ, तर उनीहरूको जग प्रभु येशूमा हुँदैन, उनीहरूको जग मोशाको व्यवस्थामा हुन्छ। उनीहरूको आइडियोलोजी, उनीहरूको फिलोसफी, उनीहरूको आस्था प्राय जस्तो धर्म र कर्ममा मिल्छ। के म योग्यको छु? के हामी योग्यको छौँ? त्यो बढी हुन्छ। के हामीले आफूलाई जाँचेको छौँ? उनीहरूमा बढी सेल्फ हुन्छ। सेल्फ भने चाहिँ आफूलाई बढी प्राथमिकता दिन्छ, ख्रिस्टमा उनीहरूको जरा गाडेको हुँदैन। तर उनीहरूले पनि हिम्मतको साथमा भन्छ येशू बाटो सत्य जीवन हुनुहुन्छ भन्छ, यीशु बाहेक अरू कहीँ पनि उद्धार पाउँदैन भन्छ। त्यो चाहिँ एकदम हिम्मतको साथमा भन्छ। उनीहरूले पनि आफूलाई विश्वासी भन्छन्, तर उनीहरूको जग चाहिँ नि नैतिकतामा, मोशाको व्यवस्थामा आधारित हुन्छन्। फिलिपी 3:3 ले भन्छन्, we have no confidence in the flesh. फिलिपी 3:3 ले पावलले के भन्छ भने, म शरीरमा हामी भरोसा गर्दैनौँ, तर दोसाउने व्यक्तिले शरीरमा भरोसा गरेर क्रिस्चियन जिन्दगी जिउँछन्। शरीरमा भरोसा गरेर उनीहरूले प्रार्थना गर्छन्। त्यही कारणले उनीहरू फेरि छिट्टो जागृति आएको पनि हुन्छन्, छिट्टो सेलाइ पनि हाल्छन्। शरीरमा भरोसा गरेर उपवास बस्छन्, छिट्टो फेरि उनीहरू आत्मिकी भएको पनि हुन्छन्, फेरि छिट्टो फेरि शारीरिक पनि भइहाल्छन्। किनभने सुन्नुहोस्, पावलले के भन्छ भने, म शरीरमा भरोसा गर्दैनौ, तर दोसाउने सेवकाई गर्ने व्यक्तिले चाहिँ के हामी योग्यको छौँ र? के तपाईँको कोसिस पर्याप्त छ र? के तपाईँ भने खालि हामी आफूमा बढी ध्यान दिन्छौँ, ख्रिस्टमा उनीहरूको फोकस हुँदैन। जब ख्रिस्टमा फोकस हुँदैनौँ, जब हामी ख्रिस्टको अनुग्रह र शक्तिमा भरोसा गर्दैनौँ, डेफिनेटली हामी त्यसमा बारम्बार गिर्छौँ। पावलले के भन्छ भने रोमी 7 मा तपाईँले पाउनुहुन्छ, जुन कुरा मलाई घिन लाग्छ म त्यही कुरा मैले गरेको भेटाउँछु भन्छ। अनि म के गर्दैछु मलाई थाहा छैन भन्छ। रोमी 7 को तपाईँले 14 मा पाउनुहुन्छ। म के गर्नु चाहन्छु म त्यो गरेको हुँदिनँ भन्छ। जुन म घृणा गर्छु म त्यही गरिरहेको हुन्छु भन्छ। के तपाईँको जिन्दगीमा त्यही भएको छ? जुन असल कुरा मलाई गर्नुपर्ने म त्यो गर्दिनँ भन्छ, तर जुन चाहिँ दुष्ट कुरा मलाई नगर्नुपर्ने त्यही पो गरिराखेको मैले भेटाएँ अरे प्रिय। जुन म गर्नु चाहन्छु म त्यो गर्नु सक्दिनँ, जुन म गर्नु चाहदिनँ म त्यही नै हुन्छु। यो सबै पावलले रोमी 7 अध्यायमा भनेको छ। यो चाहिँ किन? यदि दोष आउने सेवकाईमा हामी आफूले आफूलाई जग गाडेको छौँ भने हाम्रो जिन्दगी त्यही हुन्छ प्रिय। जुन कुरा हामी गर्नु चाहँदैनौँ त्यही कुरा हामीले गरिरहेको हुन्छौँ। जुन कुरा हामीलाई घिन लाग्छ त्यही कुरा हामी गरिरहेको हुन्छौँ। जुन कुरा हामीलाई ठिक होइन त्यही कुरा हामीले आफूलाई त्यहाँ अब भेटिरहेको हुन्छ हामीले गरेको। अब त्यो जिन्दगी चाहिँ के भयो भने फेक जिन्दगी भयो। कसरी फेक जिन्दगी भन्दा तपाईँले जे बोल्नुभयो त्यो तपाईँले अस्तित्वमा गर्नु सक्नु भएको छैन। किनभने सुन्नुहोस्, यसको जरा चाहिँ यही हो, ख्रिस्ट जरा नभएर। रोमी 11:18 पाउनुहुन्छ। रोमी 11:18 यहाँ भन्छ, हाँगाहरूको विरोधमा घमण्ड नगर, किनभने हाँगाले तिमीलाई थाम्दैन तर जराले पो तिमीलाई थाम्दछ। आज जरा हाम्रै नैतिकता हो कि? आज जरा हाम्रै एम I worthy, के म योग्यको छु त्यो हो कि? आज जरा हाम्रो सेल्फ वर्क, सेल्फ राइचियसनेस हो कि? हाम्रै आफ्नो धार्मिकता, हामी आफै पवित्र भएको छु कि आज जरा ख्रिस्ट हो? प्रब्लम त्यही छ कि यदि तपाईँले आफ्नो कर्मलाई, आफ्नो धर्मलाई तपाईँले जरा बनाउनु भयो भने तपाईँ झर्नुहुन्छ, तपाईँ फस्नुहुन्छ, तपाईँ सक्नुहुन्न। तर तपाईँले ख्रिस्टलाई नै आफ्नो कर्ममा होइन, मेरो कामले होइन, मेरो कोसिसले होइन, ख्रिस्टलाई जरा बनाउनु भएको छ भने नि तपाईँले ख्रिस्टलाई महिमा दिनुहुन्छ। तर आज मेन प्रब्लम चाहिँ के छ भने किन सेवकाईमा म म म भन् बढी आएको? किनभने त्यो सेवकाईमा म म बढी त्यही सेवकाईमा आउँछ जुन सेवकाई चाहिँ दोषाउने सेवकाई हो प्रिय। त्यहाँ प्रतिस्पर्धा हुन्छ, त्यहाँ कम्पिटिसन हुन्छ। हामी अध्ययन गर्दाखेरि जो फर्स्ट आउँथ्यो ऊ खुसी हुन्थ्यो, तर जो फेल हुन्थ्यो निराश हुन्थ्यो प्रिय। फर्स्ट आउनेहरू त्यो फेल हुनेको रिजल्ट देखेर हाँस्थ्यो। अब रिजल्ट टालेको हुन्छ नि त्यहाँ होइन, आफ्नो साथीको पनि नाम हुन्छ नि त्यहाँ। त्यहाँदेखि फर्स्ट आउने चाहिँ एकदम मक्क पर्थ्यो, तल त्यो फेल हुने हेर्दै हाँस्थ्यो, हेर्न यसले यति ल्याएछ। अनि त्यतिमा त अरूलाई सुनाउँथ्यो, यता आइज त, यसले यति ल्याएछ अरे। किनभने दोषाउने सेवकाईमा यही हुन्छ, म तँभन्दा पवित्र छु, म तँभन्दा अलिकति, तँभन्दा त धर्मी छु है, बुझ्नुभयो? तैँले त व्यभिचार मात्रै, तैँले त व्यभिचार गरेको, मैले त ढाँटेको मात्रै छु। यो भइरहेको छ के, भइरहेको छ, भइरहेको छ। अनि तपाईँ जब पिर पर्नेले अनि चित्त दुख्ने व्यक्तिले लास्टमा सोच्छन्, ए बाबा यिनीहरूले ख्रिस्टलाई चिनेकै छैन, के प्रेम खोइ, दया खोइ भन्ने प्रश्न आउँछ नि, ख्रिस्टको जस्तो व्यवहार खोइ। जति पनि भन्नुहोस् न, प्रेम खोइ, दया खोइ, तर पनि प्रिय तपाईँले न्याय पाउनुहुन्न, किनभने यिनीहरूको जगै दोषाउने जग हो। अनि दोषाउने जग चाहिँ कहाँबाट आएको भने ख्रिस्टको अनुग्रहबाट आएको होइन, मोसाको व्यवस्थाबाट आएको। बारम्बार यिनीहरूको यो हुन्छ के हामी योग्यको छौँ र, के हाम्रो प्रार्थना पुगेको छ र भन्छ, के हाम्रो उपवास पुगेको छ र भन्छ, अहिले के यो भएको छ र भन्छ। बिचरा उनीहरू ट्राई गरेको गरेको छ, गरेको गरेको छ, ट्राई गर्दा गर्दा जिन्दगी फ्रस्ट्रेटेड भएको छ। अनि त्यो आत्माले जक्डेको कारणले गर्दाखेरि त्यहाँ खालि आलोचना हुन्छ। मैले अरूको कुरा गरेको छुइनँ है, हाम्रै कुरा गरेको छु। हामी आफै पेन्टिकोस्टल ब्याकग्राउन्डबाट, तर हामी बढी अर्काको कुरा गर्थ्यौँ, फल्ना स्वर्ग जाँदैन, ढिस्का स्वर्ग जाँदैन भन्दै हामी अर्काको कुरा गरेर गिल्ली उडाउँथ्यौँ। अरूको खालि त्यो हुन्छ नि, अब उसको उपस्थितिमा प्रिय, अब भनौँ भने ऊ छैन हाम्रो उपस्थितिमा, उसको त्यो ब्याक बाइटिङ गर्थ्यो, उसको त्यो भएको नभएको कुरा गर्थ्यो। अनि किन चाहिँ रहेछ भनेर हामीलाई अहिले चाहिँ पत्तो लाग्यो, त्यस्तो व्यवहार चाहिँ किनभने हाम्रो त्यति बेला जग चाहिँ दोषाउने सेवकाईमा रहेछ प्रिय। दोषाउने सेवकाईमा तपाईँले साइन्समा 95 ल्याउनुहोस्, म्याथमा 100मा 100 ल्याउनुहोस्, इङ्ग्लिसमा 95 ल्याउनुहोस्, तर सोसियल स्टडिजमा 40 ल्याएको छ भने त्यो 40को कारणले तपाईँलाई दोषाइरहेको हुन्छ। हामी सानोमा एउटा हामी सेइङ भन्थ्यौँ, अर्काको कोनि केमा चाहिँ तैँले जुम्रा पनि देख्छस् भन्थ्यो, तर आफ्नो ढाडमा चाहिँ भैँसी पनि तैँले देख्दैनस् भन्थ्यो नि। यो कमन हुन्छ प्रिय, यो कुराहरू चाहिँ, किनभने यो सेइङ चाहिँ उनीहरूलाई मात्र हो जो चाहिँ दोषाउने सेवकाईमा छ। सिम्पली दुईटै सेवकाई छ कि दोषाउने सेवकाई, सामुएल तामाङले भनेको होइन, यो पावलले भनिरहेको छ, प्रेरित पावलले कहाँ भनिरहेको छ? दोस्रो कोरिन्थी 3 अध्यायको 9 पदमा, if the ministry of condemnation had glory, the ministry of righteousness exceed much more glory. त्यसको दोषाउने सेवकाईमा पश्चाताप हुँदैन, बढी हुन्छ। रुवा बासी दारा किटाइ हुँदैन, हुन्छ। उपवास हुँदैन, हुन्छ। सेवा हुँदैन, हुन्छ। बाइबल पढाइ हुँदैन, हुन्छ। तर फेरि उनीहरूको फल चाहिँ दोषाउने भइरहेको हुन्छ। खाचाक खुचुक भइहाल्छ। क्रिसमस पनि दोषाइरहेको हुन्छ। फल्लाको नानीलाई यति दियो आमा, मलाई वान वान चोक्टा तुरुक तुरुक झोल मात्रै दियो भने त्यहाँ पनि यसले भाँडै मोलेन, कपडा देखाउनु मात्रै आयो, त्यही हुन्छ। फेरि सम्मेलन गर्यो, गनगन भइहाल्छ। किनभने उनीहरू दोषाउने सेवकाईमा आफूलाई उनीहरूले जग बसाएको कारणले गर्दा त्यो हुन्छै हुन्छ। तर धार्मिकताको सेवकाईमा त्यस्तो हुँदैन। धार्मिकताको त्यो सेवकाईमा ए छोडिदे, बुझ्छन् उनीहरू। उनीहरू गरी बायस गर्छन्, उनीहरूले बुझ्छन्, किनभने प्रेमले डोमिनेट गरेको हुन्छ। म तपाईँलाई आज बाइबलमा लान चाहन्छु। मोसाको व्यवस्था, स्पेसली मोसाको यो नैतिकताको व्यवस्थामा आधारित हुने व्यक्तिले नि बढी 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 दोषाउँछन्। उनीहरूको जहिले पनि एउटा कम्पिटिसन हुन्छ, त्यसले भेटी धेरै दियो कि मैले दियो, त्यो पवित्र कि म पवित्र, त्यसले धेरै प्रार्थना गर्छ कि म प्रार्थना गर्छ, त्यसको प्रचार राम्रो कि मेरो राम्रो, त्यसको लेखाइ राम्रो कि मेरो राम्रो, त्यसलाई बढी मान्छेले फलो गरेको छ कि मलाई गरे, खालि उनीहरूको कम्पिटिसन हुन्छ प्रिय, all the time competition, competition. अनि ऊभन्दा अरू माथि बढेको देख्नु चाहँदैन। कसले प्रचार गर्यो भने उसले वचन लेख्दैन, यसले कहाँ चाहिँ गल्ती बोल्यो त्यो मात्रै लेख्छ प्रिय। उनीहरूको वचन सुनाइ के हुन्छ भने परमेश्वरले आज यो वचनबाट मसँग के बोल्नु चाहनुहुन्छ त्यो एटिट्युड हुँदैन। यसले कहाँ चाहिँ गल्ती गर्छ त्यो पक्रियौँ। किनभने उनीहरू किन अब तपाईँ भन्नुहुन्छ पास्टर सामुएल खोइ त दया, खोइ त माया, खोइ ख्रिस्टको प्रेम। वास्तवमा प्रिय यिनीहरूको जगै दोषाउने सेवकाईमा छ। त्यही कारणले गर्दा यिनीहरूको नेचर, यिनीहरूको अब भन्नु भने यिनीहरूको कामै दोषाउने हुन्छ। सिआइडीको काम के हो? सिआइडीको काम चाहिँ गरिबलाई खाना खिलाउनु होइन प्रिय। सिआइडीको काम सिआइडी नै हो, अब तपाईँलाई थाहा हो। Glory to God. गन्तीको पुस्तक जानेछौँ हामी, नम्बर्स च्याप्टर 15। कति प्रकारको सेवकाई हुन्छ संसारमा? दोषाउने सेवकाई अनि एउटा धर्मी देखाउने सेवकाई। दोस्रो कोरिन्थी 3 अध्यायको 9 पद। मोसाको व्यवस्थामा जब तपाईँले आफूलाई आधारित गर्नुहुन्छ नि, अटोमेटिकली तपाईँको मुखबाट आलोचना, ब्याकबाइटिङ निक्लिन्छ, अभियसली निक्लिन्छ। अनि त्यो आलोचना र ब्याकबाइटिङ गर्ने व्यक्तिहरू चाहिँ सेल्फ, I, me, माइसेल्फले भरेको हुन्छ। र उनीहरूमा एउटा घमण्ड के हुन्छ, म त्यो जस्तो पापी छुइनँ, म त्यो जस्तो छुइनँ। गन्ती 15 अध्यायको 32 पाउनुहुन्छ, जब इजरायलको छोराछोरीहरू मरुभूमिमा थिए, त्यहाँ उनीहरूले एकजना पुरुषलाई भेटाए अरे विश्राम दिनमा दाउरा बटुलिरहेको। विश्राम दिनमा के बटुलिरहेको भेटाए अरे? दाउरा। Numbers chapter 15 verse 32, गन्ती 15 को 32। 33ले भन्छ, those who found him gathering stick brought him to the Moses and Aaron, to all the congregation. अनि जतिले त्यो पुरुषलाई भेटाए दाउरा बटुलेको, तानेर टिपेर पक्रेर मोसा र हारून र समुदायको अगाडि ल्यायो भन्छ। 34ले भन्छ, they put him under the guard because it had not been explained the what should be done to him. अनि त्यति बेला उनीहरूलाई जेलमा जस्तो राखियो अरे, किनभने केही भएको थिएन अरे, के गरौँ के नगरौँ भनेर। तर 35मा भने परमप्रभुले मोसालाई भन्नुभयो, यो मानिस निश्चय नै मारिनुपर्छ, समुदायले यसलाई ढुङ्गाले हानेर मारोस् भन्छ।
अनि लास्टमा के भयो थाहा छ? यो व्यक्तिले व्यभिचार गरेको थिएन, यो व्यक्तिले ढाँटेको थिएन, यो व्यक्तिले हत्या गरेको थिएन, यो व्यक्तिले अन्याय गरेको थिएन, यो व्यक्तिले यस्तो ठुलो केही पापै गरेको थिएन। तर यो व्यक्तिको एउटै ठुलो पाप भयो कि के? विश्राम दिनमा यो व्यक्तिले दाउरा बटुलिन थाल्यो। त्यो विषयमा समुदायले ढुङ्गाले हानेर मार्यो। कसले अरे? समुदायले ढुङ्गाले हानेर मार्यो। एउटा पिक्चर मैले हेरेको थिएँ, सायद त्यो इराक कि इरानको घटना हो। त्यो फ्रेन्चको जर्नलिजमले पाएको घटना हो, त्यो आधारितमा छ। अनि एउटा छोरी मान्छेलाई ढुङ्गाले हानेर मार्छन्, किन उसको बुढा चाहिँ नराम्रो हुन्छन्, बुढा चाहिँ अरूसँग लागेको हुन्छन्। बुढी यति सिधा सिधालाई ढुङ्गाले हानेर मार्छन्। यहाँसम्म कि आफ्नै छोराले पनि ढुङ्गाले हानेर मार्छन्। प्रिय, ढुङ्गा हान्छ आफ्नै आमालाई। त्यो मुभी छ, तपाईँ हेर्नु सक्नुहुन्छ, मैले नाम चाहिँ बिर्सेँ। प्रिय, तपाईँ भन्नुहुन्छ होला, खोइ दया, खोइ माया। अब तपाईँ भन्नुहुन्छ होला, मानव अधिकार खोइ, मानव अधिकार खोइ, ओर मान्छे हो भने दया खोइ, ममता खोइ। तर दोसाउने सेवकाईमा ममता हुँदैन प्रिय, हुँदैन। दोसाउने सेवकाईमा ममता हुँदैन, दया करुणा के हुँदैन प्रिय। किनभने यहाँ हेर्नुहोस् प्रिय, मोसाको व्यवस्था दोसाउने सेवकाई हो, अनि दाउरा बटुलेकोलाई समुदायले ढुङ्गाले हानेर मारेको छ। यो दोसाउने सेवकाईमा बढी जस्तो ख्रिस्टमा हामी को हौँ त्यो छैन, ख्रिस्टले हामीलाई कुन उत्तराधिकारी दिएको छ त्यो छैन। बढी यिनीहरूको कुरा यही हुन्छ, ड्युज एन्ड डन्स, यो गर यो नगर, यो गर यो नगर, के हामी योग्यको छौँ, के पुगेको छ, के पर्याप्त भएको छ, खालि त्यो मात्रै। दोसाउने सेवकाई हो। दोसाउने सेवकाईमा अर्काको आलोचना गर्नु, अरूको विरोध गर्नु, अरूको भएको नभएको कुरा गर्नु, त्यो एकदम कमन हो। मसँग तपाईँले मत्ती 7 अध्याय खोलौँ। प्रभु येशूले त्यो दोसाउने सेवकाई गर्ने सदुसी फारिसीहरूलाई धेरै नै धेरै नै धेरै नै विद्रोह गर्नुभएको छ। मत्ती 7 अध्यायको 2-3 पदमा पाउनुहुन्छ, Why do you look at the speck in your brother's eye, but do not consider the plank in your own eye? यहाँ भन्छ, तेरो भाइको चाहिँ आँखामा तैँले मुढा देख्छिस् भन्छ, सानो कुरा पनि देख्छस्, सरी, तेरो आफ्नै आँखामा चाहिँ मुढा पनि किन नदेखेको? कसले नेपालीमा पढिदिनुहोस् त, मत्ती 7 अध्यायको 3 र 4।
किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको फर देख्दछौ,
किन तिमीले आफ्नो भाइको आँखामा भएको धुलोको फर देख्दछौ अनि
तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ त्यहाँ थाहा पाउँदैनौ?
तिम्रो आँखामै भएको मुढा चाहिँ तिमी थाहा पाउँदैनौ? अनि 4 पद,
अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भन्ने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ?
यहाँ भन्छ के अरे, तिम्रै आँखामा चाहिँ मुढा छ अनि कसरी तिम्रो आफ्नो भाइलाई भन्छौ तिम्रो आँखाको धुलोको एउटा म सानो कण निकालिदिन्छु? के तपाईँले यस्ता व्यक्ति भेटाउनु भएको छ? आफ्नो चाहिँ गल्ती देख्दैन, अरूको मात्र देख्छ। यो सबै किन भएको? अब विश्वासीमा किन भएको? स्पेसली अरूको कुरै नगरौँ, अरू सम्प्रदायको त, स्पेसली हाम्रो घरानामा। किनभने प्रिय, यिनीहरूको जग चाहिँ दोसाउने सेवकाईमा भएको कारणले गर्दाखेरि। फेरि म रिपिट गर्नु चाहन्छु, सेवकाई कि दोसाउने सेवकाई हो कि हाम्रो सेवकाई धार्मिकता देखाउने सेवकाई हो? उनीहरू जब भेला हुन्छन्, एक दुसराको खालि गल्तीको कुरा गर्छन् अनि हाँस्नु थाल्छन्। उनीहरू हाँस्नु थाल्छन्। उनीहरू एउटा बाइबलको पद निक्लिन्छन्, त्यहाँदेखि हाँस्नु थाल्छन्, गिल्ला गर्नु थाल्छन्, तर उनीहरूको अर्को बाइबलको पद चाहिँ उनीहरूलाई थाहा छैन प्रिय। एकजना मेरो साथीले भन्नुभयो, उसको साथीले यति दोसाएर उसलाई, येशू ख्रिस्टको दारी कहाँ छ भन्, येशू ख्रिस्टको दारी कहाँ छ, मैले यतिचोटि बाइबल पढेको छु, तँलाई थाहा छ भन्यो अरे। अनि साथीको पाला सट्टै निकाल्दै येशू ख्रिस्टको दारी छैन, अनि दारी उखालेको चाहिँ के हो यहाँ? त्यहाँदेखि ऊ त्यहाँदेखि चुप भयो अरे। उनीहरूले कोही कोही बेला मुखबाट येशू भने पनि उनीहरूको कुराहरूमा खालि दोस्याउने हुन्छन्। उनीहरू जस्तो छैन भने दोस्याइहाल्छन्। उनीहरू गरिबीमा विश्वास गर्छ, ठिकै छ, अब कोही लाजरस जस्तो पनि स्वर्गीय जानु सक्छ, उनीहरूको इच्छा होइन, तर अलिकति आशिष पाएकोलाई दोस्याइहाल्छन्।
राम्रो सामाजिक काम गरेको छ, अरूले गरेको छ, अरूलाई दोषाइहाल्छन्। फेरि दोषाउने सेवकाई चाहिँ अब उताबाट आऊ, शैतानबाट आउने भन्ने बाइबलले भनेको छ। त्यो यही बाइबलमै छ, तर त्यो पुरानो करारमा आधारित हो। उनीहरूमा ख्रिस्टको गहिरो प्रकाश, ख्रिस्टमा म को हुँ, ख्रिस्टमा म धर्मी छु, ख्रिस्टमा म आशिषित छु, ख्रिस्टमा म मारिएको छु, ख्रिस्टमा मेरो जीवन लुकिएको छ, ख्रिस्टमा म बुद्धि हो परमेश्वरको, ख्रिस्टसँग म पिताको दाहिने हातमा बसाएको छु। यो प्रकाश हुँदैन। खालि कहिले कहाँ चुकिस्, कहिले के चाहिँ गर्नु भोलिस्, अनि कहाँ चाहिँ के भयो, कहाँ चित्त दुखाइस्, कहाँ चाहिँ भएन, बस सानो सानो कुरामा झगडा हुन्छ। फेरि सानो सानो कुरामा चर्चमा जिन्स लगाएर आउनुभयो, मुद्दा भइहाल्यो, किन लगायो जिन्स, अब भयो। किनभने त्यो दोषाउने सेवकाई त्यस्तै हो। कसले झुम्का लगाएर यत्रो, फेरि कुरा सुरु भइहाल्छ। कसले के अलिकति के सुन्नु पाउँदैन प्रिय, त्यहाँदेखि फेरि दोष सुरु भइहाल्छ प्रिय। किनभने यदि तपाईँ पनि आलोचना तपाईँको मुखमा छ, तपाईँ पनि गनगन बढी गर्नुहुन्छ, तपाईँ पनि अरूलाई एउटा अम्लोले देखाउनुहुन्छ, तिनवटा अम्लो चाहिँ आफूलाई देखा थाहा छैन भने सिम्पली अब हामीले बुझ्नुपर्छ उहाँहरूको सेवकाई चाहिँ दोषाउने सेवकाईमा जग बसालेको कारणले गर्दा हो। मत्ती 23:23, म्याथ्यू 23:23 हामी हेर्नेछौँ। यहाँ प्रभु येशूले धिक्कार होस् तिमी शास्त्री र फारेसी भनेछ। धिक्कार होस् तिमी शास्त्री र फारेसी, पाखण्डी भनेको छ। तिमीले सानो सानो दिन के अरे धनियाँ जिरा के के को पनि तिमीले दशांश दिन्छौ, तर तिमीले व्यवस्थाभन्दा माथिको कुरालाई चाहिँ के गर्छौ? पढिदिउँ त कसले? मत्ती 23:23।
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो,
धिक्कार तिमीलाई शास्त्री र फारेसी हो अनि ढोङ्गीहरू,
ढोँगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ,
पुदिना र सुप र जिराको दशांश दिन्छौ,
तर व्यवस्थाका गहकिला विषयहरू अर्थात्
व्यवस्थाको के अरे
गहकिला विषय
गहकिला विषयहरू,
अर्थात् न्याय र दया र विश्वासको अवहेलना गरेका छौ।
न्याय, दया अनि के अरे विश्वासको के गर्छ उनीहरूले? यो दोषाउने सेवकाईमा न्याय, दया र विश्वासको चाहिँ अवहेलना हुन्छै हुन्छ। यसले गल्ती गरेको छ, उसले गरेको छैन, दण्ड चाहिँ नगरेकोलाई दिइरहेको हुन्छ। अर्को शब्दमा भनौँ भने धान खाने मुसा चोट पाउने भ्यागुता चाहिँ यहाँ हुन्छै हुन्छ। किनभने प्रभु येशूले भन्नुहुन्छ तिमीहरूको के दया, विश्वास अनि के छ यहाँ न्याय चाहिँ भन्दै त्यहाँ फेयर हुँदैन, हुँदै हुँदैन। किन उनीहरू चाहिँ अबुझाकी, बरु प्रभुलाई नचिन्नेहरू चाहिँ बुझाकी? किन उनीहरूमा दया छैन तर प्रभुलाई नचिन्नेहरूले चाहिँ दया देखाउँछन्? मेन कुरा चाहिँ यही दुईटा स्ट्रिम छ प्रिय, कि दोषाउने सेवकाईमा हामी छौँ कि हामी धार्मिकता देखाउने सेवकाईमा छौँ प्रिय। अनि नयाँ करारको नयाँ भाषा प्रभु येशूले गर्नुभएको चाहिँ दोषाउने सेवकाई होइन प्रिय। प्रभु येशूले गर्नुभएको चाहिँ दयाको सेवकाई हो, सत्यको सेवकाई, अनुग्रहको सेवकाई, प्रेमको सेवकाई। एकजना पास्टर अस्ति मसँग उहाँले 45 मिनटसँग हामी कुरा गऱ्यौँ फोनमा। उहाँले यस्तो कुरा भन्नुभयो, मलाई एकजना अगुवाले नै यस्तो गर्यो, यदि त्यो अगुवालाई मैले बदला लिएको भए सायद अहिले चाहिँ म जेलबाट छुटिन्थ्यो होला, तर मैले बदला लिएन अनि म प्रभु येशूलाई हेरेर छोडिदियो। अब त्यही यो कुरामा 45 कुरामा छुट्यो है, दुईजनै अगुवा अगुवा। एकजना अगुवा चाहिँ दोषाउने सेवकाईमा पर्यो, त्यही कारण उसले उसलाई त्यस्तो गर्यो चार्ज। तर अर्को अगुवा चाहिँ अन्याय पाए तापनि उसले त्यस्तो रिप्लाई गरेन। दोषाउने सेवकाईमा प्रिय, हे पिता यिनीहरूले के गर्दैछ क्षमा गरिदिनुहोस्, त्यो शब्दै हुँदैन। दोषाउने सेवकाईमा हामी मानिस हो, मानिसबाट गल्ती हुन्छ नि एकचोटि, त्यो शब्द हुँदै हुँदैन। दोषाउने सेवकाईमा प्रिय त्यो न्याय, दया र विश्वासै हुँदैन। त्यो कारणले गर्दाखेरि प्रभु येशूले इजिकलको पुस्तकमा भनेको छ नि, तिमीहरूको ढुङ्गाको हृदयलाई म निकालेर के को हृदय दिनेछु, किनभने यो अरूलाई दोष लगाउँदा लगाउँदा र नैतिकताको सेवा गर्दा गर्दा हाम्रो कठोर मात्रै होइन, ढुङ्गा जस्तो हाम्रो हृदय हुन्छ प्रिय। अन्तमा परमप्रभुलाई थाहा भयो, यो ढुङ्गाको हृदय जबसम्म निकालेर म मासुको हृदय दिँदिनँ, तबसम्म यिनीहरू चाहिँ येशू जस्तो, येशूको आचरणमा हिँड्नु असम्भव छ। त्यो कारण प्रभु येशूले हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ। किन नयाँ सृष्टि चाहिँ दोषाउने सेवकाईमा आधारित हुँदैन, नयाँ सृष्टि चाहिँ धर्मी ठहराउने सेवकाईमा आधारित हुन्छ। Glory to God.